चिन्च माणविका। परिचय। बुद्धत्व प्राप्तिको साथै भगवानको धर्म क्रमशः फैलिँदै गएपछि धेरै श्रावकहरूले आर्य भूमिमा प्रवेश गरिसकेपछि उहाँलाई धेरै लाभ सत्कार प्राप्त हुन थाल्यो। तीर्थीयहरू लाभ सत्कारबाट परिहानि भई सूर्यको अगाडि जुनकिरी जस्तै हुन थाले। अनि उनीहरू बाटामा बसेर के श्रमण गौतम मात्र बुद्ध हुन् र? हामी पनि बुद्ध हौँ। उनलाई दिएको दानको फल मात्र महान हुन्छ र? हामीलाई दिएको दानको फल पनि महान नै हुन्छ। त्यसैले हामीलाई पनि दान देऊ, दान देऊ भनी कराउँदथे। यसरी कराउँदा पनि लाभ सत्कार पाउन नसकेपछि गुप्त रूपमा भेला भई कसरी मानिसहरूको बीचमा बुद्धको अपयश फैलाई उनको लाभ सत्कारलाई हानि गर्न सकिनेछ भनी उनीहरूले सल्लाह गरे। त्यस समय श्रावस्ती नगरमा अति सुन्दरी तथा शरीरबाट तेज समेत निस्कने अप्सरा जस्ती राम्री चिन्चा माणविका भन्ने परिव्राजिका थिए। अनि त्यहाँ कठोर भावी एक परिव्राजकले चिन्च माणविकाद्वारा श्रमण गौतमको अपयश फैलाई उनको लाभ सत्कारमा हानि पुर्याइदिनुपर्छ भनी भन्यो। त्यहाँ भेला भएकाले यो बडो राम्रो उपाय हो भनी स्वीकारे। एक दिन सो माणविका तीर्थे आराममा आई वन्दना गरी एक छेउमा उभिई। तीर्थीहरू उसँग केही बोलेनन्। उसले आर्य हो, मेरो के दोष छ र मसँग किन केही बोल्नुहुन्न भनी तीन पटकसम्म वन्दना गरी सोध्दा पनि उनीहरूले केही भनेनन्। चौथो पटक आर्य हो, मेरो के दोष छ र मसँग तपाईँहरू किन बोल्नुहुन्न भनी सोध्दा भगिनी, श्रमण गौतमले हामीलाई दुःख कष्ट दिएर हाम्रो लाभ सत्कार हानि गरिरहेको थाहा छैन भनी भने। आर्य हो, थाहा छैन, यसमा मैले के गर्नु पर्यो त? भगिनी, सक्छौ भने तिमीले अपवाद फैलाई उनको लाभ सत्कार विनाश पारिदेऊ। आर्य हो, हुन्छ, बेस छ, यो काम मेरो जिम्मा भयो, यसमा तपाईहरू निश्चिन्त रहनुहोस्। यति भनी स्त्री लीलामा पटु भएकी ऊ धर्मश्रवण गरी जेतवनबाट मानिसहरू फर्कने बेलामा रातो वस्त्र लगाई हातमा फूल तथा धूप लिई जेतवनतिर जाने गर्थे। मानिसहरूले यस बेला कहाँ जाँदैछौ भनी सोध्दा उसले जहाँ गए पनि तिमीहरूलाई किन चाहियो र भनी जवाफ दिई जेतवनभित्र गए जस्तो गरी जेतवन समीपको तीर्थयाराममा बसी भोलि बिहान सबेरै मानिसहरू जेतवनमा जाने बेलामा बिहारबाट निस्केको जस्तो गरी ऊ बाहिर निस्कन्थे। अनि मानिसहरूले कहाँबाट आएकी भनी सोध्दा जहाँबाट आए पनि तिमीहरूलाई किन चाहियो र भन्ने जवाफ दिई ऊ जान्थे। यस्तै प्रकारले आउने जाने गर्दा गर्दै पछि मानिसहरूले सोध्दा उसले श्रमण गौतमसँग गन्धकुटीमा बसेर आएकी हुँ भन्न थाली। यस कुराले पृथकजन मानिसहरूको मनमा आशंका पैदा गरिदियो। यस्तै प्रकारले आउने जाने गर्दा गर्दै 3-4 महिनापछि पेटमा कपडाले बेरी गर्भिणी जस्ती भई माथिबाट रातो पछ्यौरा ओढी जेतवनतिर जाने बेलामा अन्ध मूर्ख मानिसहरूको अगाडि श्रमण गौतमको कारणले म गर्भिणी भएँ भन्न थाली। 8-9 महिनापछि पेटमा काठको टुक्रा बाँधी माथिबाट रातो पछ्यौरा ओढेर जिउमा थुप्रोले ठोक्न लगाई जिउ फुलेको जस्तो जस्तो गराई थाकेको जस्तो अनुहार पारी सन्ध्या समय भगवान बुद्ध अलङ्कृत धर्मासनमा बसी परिषदलाई धर्मदेशना गरिरहनु भएको बेलामा धर्मसभामा गई एक छेउमा उभिई। अनि उसले भनी, महाश्रमण, महाजनहरूलाई धर्मोपदेश त गर्नुहुन्छ, तपाईँको स्वर मधुर छ, तपाईँको दाँत टम्म मिलेको छ, म चाहिँ तपाईँको कारणले गर्भिणी भएर पनि परिपूर्ण हुन लागिसक्यो। तैपनि मेरो निमित्त तपाईले त प्रसूतिको प्रबन्ध गर्नुभयो। म त घिउ र सखर आदिको न त घिउ र सखर आदिको बन्दोबस्त स्वयं गर्नु नभए पनि उपासकहरूमध्ये कोसल राजा, अनाथपिण्डिक अथवा विशाखा आदिलाई भनेर गराउन पर्थ्यो। अभिरमण गर्न भने जान्नुहुन्छ, तर गर्भवतीप्रति गर्नुपर्ने कर्तव्य भन्ने जान्नुहुन्न। गुहुको डल्लोले चन्द्रमण्डललाई दाग लगाउने कोसिस गरे झैँ परिषदको बीचमा कुर्ली धर्मदेशना रोकेर सिंह जस्तै निर्भीक तथागतले भगिनी, तिमीले भनेको कुराको सत्यता र असत्यता सम्बन्धी कुरा म र तिमी मात्र जान्दछौ भनी भन्नुभयो। हे हो महाश्रमण, तपाईले र मैले मात्र जानेका छौँ भन्ने कुरा कसलाई थाहा छैन र? त्यस बखत शक्र देवेन्द्रको आसन पनि तात्यो अनि उनले विचार गर्दा चिन्चा मानविकाले तथागतलाई झुटो आरोप लगाइरहेको बुझी यो कुरा यहीँ टुङ्ग्याइदिनेछु भनी चारजना देवपुत्र लिएर शक्र आए। पेटमा बाँधेको पटुका एकै पटक छिन्ने गरी मुसाको रूपमा आएका देवताहरूले काटिदिए। पहिरी राखेको वस्त्र बतासले पल्टाइदियो। पेटमा राखेको काठको टुक्रा उसको खुट्टामाथि खस्यो। दुईटै खुट्टामा घाउ भयो अनि मानिसहरूले धिक्कार होस् त चण्डालनीलाई, तथागतलाई झुटो आरोप लगाउँछे भन्दै उसको टाउकोमा ठुकी लट्ठी आदि लिएर उसलाई जेतवनबाट बाहिर धपाइदिए। अनि भगवानको चक्षु पथबाट नदेखिने बित्तिकै महापृथ्वी फाटेर ऊ पृथ्वीभित्र खसी। अवीचीबाट ज्वाला उठेर आयो। कुल परम्पराको कम्बलले ओढे जस्तै गरी ऊ अवीचीमा उत्पन्न भई। लाभ सत्कार सम्मानबाट अन्य तीर्थीहरूको झन परिहानि भयो। दशबल बुद्धको लाभ सत्कार झन झन बढ्न थाल्यो। भोलिपल्ट धर्मसभामा कुरा चल्यो, आबुसो अनन्त हुनुभएका अग्र दक्षिणेय सम्यक सम्बुद्धप्रति चिन्च माणविकाले झुटो आरोप लगाउँदा ऊ विनाश भई। भगवान आउनुभई भिक्षु हो, के कुरा गरी बसेका हौ भनी सोध्नुहुँदा उनीहरूले उक्त कुरा बताएपछि उहाँले भिक्षु हो, अहिले मात्र होइन, अघि पनि म माथि झुटो आरोप लगाई यसको विनाश भएको थियो भन्नुहुँदै महापदुम जातकको कुरा बताउनुभयो, जसको अनुवाद अगाडि गरिदिएको छु। अर्को एक समयमा पनि त्यस्तै कुरा भइरहेको बेलामा भगवानले बन्धन मोक्ष जातकको देशना गर्नुभएको थियो, जसको अनुवाद अगाडि गरिदिएको छु। यसै प्रसङ्गको मा भगवानले भिक्षु हो, जसले वचन सत्यतालाई त्यागी असत्यताको शरण लिन्छ उसले यो लोकमा गर्न नसक्ने पाप केही छैन भनी भन्नुहुँदै एकं धम्मं अतीतस्स भन्ने गाथा भन्नुभयो, जसको अनुवाद अगाडि गरिदिएको छ। अतीत समयमा बोधिसत्व मुनाली भन्ने धूर्तलाई शूद्रकुलमा जन्मेको बेला सुरभि भन्ने प्रत्येक बुद्धलाई देखेर एक्कासी दुश्शीली पापधर्मी भनी गाली गरेको कर्मको अवशेष भागको कारणले गर्दा चिन्च माणविकाद्वारा यसरी झुटो आरोप सुन्न परेको हो भन्ने कुरा अपदान पालीमा यसरी उल्लेख भएको छ। सब्बाभिभुस्स बुद्धस्स नन्दो नामासि सावको तं अब्भक्खाय निरये चिरं संसरितं मया। दशवस्स सहस्सानि निरये संसरी चिरं मनुस्सभावं लद्धाहं अब्बक्खानं बहुं लभिं। तेन कम्मावशेषेण चिन्चा माणविका ममं अब्बाचिक्खि अभूतेन जनकायस्स अग्गतो। अर्थ, सबै क्लेशलाई जित्नुभएका बुद्धका नन्द भन्ने श्रावक थिए। उनलाई झुटो आरोप लगाई लागि गरेको फलद्वारा धेरै समयसम्म नरकमा घुमे। 10,000 वर्षसम्म नरकमा यता उता घुमी मनुष्य भावमा आउँदा मेरै धेरै झुटा आरोपहरू सुन्न पर्यो।
उही कर्मको अवशेष भागको कारणले गर्दा चिन्च माणविकाले मलाई सभाको बीचमा झुटो आरोप लगाई। यस्तै कुरा उड्डान कथा सुन्दरी सुत्त वर्णनाले पनि उल्लेख गरेको छ। पहिलेको जन्ममा चिन्च माणविका कहाँ कहाँ के के भई जन्मेकी थिए भन्ने कुरा वानरी नन्द जातक, चुल्ल पदुम जातक, सुसुमार जातक, सुवर्ण कक्कट जातक, वेसन्तर जातक, बन्धन मोक्ष जातक तथा महापदुम जातक आदिमा पाइन्छन्। मूल सूत्र। महापदुम जातक। सानो वा ठुलो अर्काको दोषलाई नदेखिकन तथा प्रत्यक्ष रूपले आफैले नबुझिकन पृथ्वीको राजाले दण्ड दिन हुन्न। 2, हे राजन, जसले राम्ररी नजानिकन दण्ड दिन्छ उसले जात्यान्धले झिङ्गा सहितको खाना खाए झैँ तथा कण्टकलाई निले जस्तै हुन्छ। 3, अदण्डनीयलाई दण्ड दिने, दण्डनीयलाई दण्ड नदिने र अन्धाले समविषय मार्ग नजानेको जस्तो हो। 4, जसले यी साना ठुला कारणहरूलाई बुझी अनुशासन गर्छ उसलाई राजा भन्न सकिन्छ। 5, साह्रै मृदुताले वा साह्रै तीक्ष्णताले कठोरताले आफूलाई महानतामा राख्न सक्दैन, त्यसैले यी दुवै कारणलाई विचार गर्न सक्नुपर्छ। 6, अति मृदु हुँदा अरूले हेप्छन् र अति कठोर हुँदा बैरी बढ्छन्। यी दुवै कारणहरूलाई बुझी बीचको बाटो लिनुपर्छ। 7, रागी भएर पनि धेरै बोल्छ, दुष्ट भएर पनि धेरै बोल्छ। स्त्रीको कुरा सुनि राजाले पुत्रलाई हत्या गर्नुहुन्न। 8, लोकका सबै मानिसहरू एकातिर छन्, यो स्त्री एक्लै छे, त्यसैले त्यसको कुरा सुन्नेछु। जाऊ, यसलाई राजकुमारलाई पर्वतबाट खसाल। 9, टाल जत्रै अग्ला अनेक रुखहरू भएका गहिरो उत्रिन नसक्ने प्रतापबाट तिमीलाई प्रपातबाट खसालिएको थियो, तैपनि तिमी किन नमरेका हौ? 10, त्यहाँ बस्ने ठुलो फन भएको एक बलवान नागले मलाई फनमा थापी लियो, त्यसैले म त्यहाँ मरिन। 11, हे राजपुत्र, अब तिमीलाई आफ्नै घरमा लैजानेछ। भदन्त, यहाँ जङ्गलमा तिमी के गरिबस्छौ? त्यहाँ गएर राज्य गर। 12, जस्तै बल्छी निलेकोलाई रगतसहित बल्छी झिकेर सुखी तुल्याउँछ, त्यस्तै अब म आफूलाई सम्झन्छु। 13, केलाई तिमी बल्छी भन्छौ? केलाई तिमी रगतसहित भन्छौ? केलाई तिमी झिक्ने भन्छौ? मेरा यी प्रश्नको उत्तर देऊ। कामरागलाई बल्छी भन्छु, हात्ती घोडाहरूलाई रगतसहित भन्छु र आफूलाई झिक्ने भन्दछु। 15, आमा चिन्च माणविका थिए, देवदत्त पिता थियो, आनन्द पण्डित नाग थियो, सारीपुत्र देवता थियो, राजपुत्र चाहिँ म नै थिएँ। यसरी यो जातक धारण गर। मूलसूत्र बन्धन मोक्ष जातक। अबद्धा तत्थ बज्झन्ति यत्थ बाला पभासरे, बद्धापि तत्थ मुच्चन्ति यत्थ धीरा पभासरेति। अर्थ, बाल मूर्खको कारणले गर्दा बाँध्न नपर्नेलाई बाँध्न लगाउँछु, धीर पण्डितको कारणले गर्दा बाँधिएकोलाई पनि मुक्त पारिन्छ। मूलसूत्र मृषावाद ठुलो पाप हो। एकं धम्मं अतित्तस्स मुसावादिस्स जन्तुनो वितिन्न परलोकस्स नत्थि पापं अकारियं। अर्थ, एउटा धर्म सत्य वाचालाई छोडेर झुटो बोल्नेले र परलोकको विश्वास नगर्नेले यो लोकमा गर्न नसक्ने कुनै पाप नै छैन। भवतु सब्ब मङ्गलं। साधु, साधु, साधु।